सन्चै हुनुहुन्छ?
सन्चै छ सर। हजुर।
कस्तो भइरहेछ आजकल लाइफ, कस्तो जिन्दगी कसरी चलिरहेछ?
आजभोलि राम्रै छ सर, पानी चलिरहेछ, अब लाइन पनि बत्तीहरू पनि बलिरहेछ। आजभोलि चाहिँ राम्रै छ भन्नु पऱ्यो सर।
आज हामी नआउनुभन्दा अगाडि कस्तो थियो हजुरहरूको?
योभन्दा 2-3 महिना अगाडि एकचोटि चाहिँ त्यो मिसिन बिग्रियो सर, अनि त्यहाँदेखि त्यो बनाएर हालेपछि राम्रै भइरहेछ सर। अहिले चाहिँ खुसी छ सर। 3-4 वर्ष अगाडि चाहिँ धेरै नै अवस्थाहरू थियो सर, अनि त्यो बोक्ने 1 घन्टाको बाटो ओहोरदोहोर गर्नुपर्ने पानी बोक्नुको लागि। अनि राति बेलुका त्यो दिनभरि बिहानभरि काममा व्यस्त हुन्थ्यो, अनि रात परेपछि खाना पकाएर रातिको बेलामा केही नबालिकन त्यतिकै त्यो अगल्टो बालेर दियालो बालेर अनि त्यहीँ त्यो चेडीको दियालो बालेर पकाएर खान्थ्यो सर। अहिले चाहिँ सबै राम्रै छ भन्नु पऱ्यो सर, खुसी भइरहेछ अहिले। बत्तीहरू पनि उज्यालो भइरहेछ, अनि पानी पनि यहाँ अहिले आँगनमै निस्किरहेछ, धारामा झरिरहेछ, राम्रै छ सर। अब यो बत्तीमा जडन गरेर हामीले नुहाउनु पनि पायो, धेरै सुविधा पनि भयो, बाख्राहरूलाई गाई बस्तुहरूलाई सबैलाई दिनु पायो, आफै नै खानु पायो। अब कामबाट थाकेर आएर धारामा थापे अनि त्यहाँदेखि पकाएर खान पायो। पहिला पहिलाको जस्तो अब थाक्ने ज्यानले 1 घन्टाको बाटोलाई ओहोर दोहोर गर्नु परेन सर। पहिला चाहिँ हामी पानी लिनुको लागि चाहिँ कुखुरा पहिलेको कुखुरा बास्ने साथै गएर झिसमिसमा यहीँ फर्केर पुग्थ्यो सर। हजुर, उज्यालो नभइकन चाहिँ उठ्दैन सर आजभोलि चाहिँ भन्नु पऱ्यो। अब पानी लिनु जानु पर्दैन, पानीको सुविधा भयो।
नानी बाबु कतिजना छ तपाईँको?
3टा छोरा अनि घरमा 3टा छोरी थियो, एउटा त पर घर लाग्यो सर, अनि 2टा चाहिँ छ सर। 5-6वटा, 5वटा छ।
धेरै खुसी हुनुहुन्छ अहिले?
हजुर सर।
धेरै धेरै धन्यवाद तपाईँलाई।